रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
घरमा पनि आमाले कहिले मिठो वचन बोल्नु हुँदैन। एक त श्रीमानको साथ छैन, त्यसमाथि आमाको त्यस्तो व्यवहार। म कतिन्जेल चाहिँ सहेर बस्न सक्छु र दाइ?
धैर्य गर नानी, हिम्मत नहार। म एकचोटि तेरो सासूलाई भेटेरै सम्झाउँछु। ज्वाइँको कुरा के रहेछ त्यो पनि म फोन गरेर बुझ्छु। यतिका दिन त यत्रो पीडा सहेर बस्यो, अब केही दिन त धैर्य गर न।
तपाईँले वर्णन गरेका सारा कुराहरू टाढाबाट हेर्दा मात्र राम्रो र सुन्दर देखिने हो। जति त्यो सहर नजिकबाट हेर्न थाल्यो त्यति नै कुरूप लाग्न थाल्छ। त्यो सहरको झिलिमिलीले धेरैको सपनाहरू खोसेको छ।
सधैँ सामान किन्न सासू आउँथे। बुहारीले टाउकोमा टेकी भनेर अस्ति सासूलाई कुरा सुनाइदिएको। आज सामान लिन बुहारीलाई पठाइसकिछे। बुहारीलाई पनि यसो झिल्को लगाइदिनु पर्यो।
मेरो बहिनी पनि त त्यही विद्यालयमा त पढाउँछिन्।
थाहा भइसक्यो अङ्कल, तर आजभोलि उहाँको स्वास्थ्य अवस्था खासै ठिक छ जस्तो लागिरहेको छैन। स्कुलमा पनि धेरै नै बिदा लिनुभएको देख्छु।
ओहो, बहिनीलाई घरमा धेरै नै समस्या छ कि के हो? यसरी स्कुलै आउन कमी भएको छ भने त मैले छिटोभन्दा छिटो बहिनीको सासू र ज्वाइँसँग कुरा गर्नै पर्छ।
अब बिउ पनि किनेर ल्याइहालियो। अब यसलाई चाँडै छरेर उमार्न पाइयो भने त अब आम्दानी पनि छिट्टै सुरु भइहाल्थ्यो होला, होइन दाइ?
चाँडै आम्दानी गर्ने भन्दा पनि बढी उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुरामा ध्यान दियो भने हाम्रो कामको राम्रो प्रतिफल पाइन्छ प्रकाश भाइ।
त्यही त, त्यही भएर त दाइहरूसँग मिलेर काम गर्न खोजेको नि। आफ्नो त तातो रगत, झट्टै काम झट्टै दाम भए पुग्छ जस्तो लाग्छ। अब कामलाई कसरी दिगो गर्न सकिन्छ भनेर ध्यानै जाँदैन।
केटा खोजिदिएको छु, बिहे गर भनेपछि म के बोल्नु र? यहीँ बसेको छु, यहीँको मानो खाएको छु, त्यही भएर म माथि तपाईँहरूले अधिकार जमाउन खोज्नु भएको होला। तपाईँहरूको कुरालाई नाइ भन्ने ममा क्षमता थिएन, त्यही भएर म यहाँबाट हिँडेको हुँ।
के कुरा गरेकी नानी तिमीले? हामीले कहिले चाहिँ तिमीलाई यहाँको मानो खाएका छौ भनेर तिमीमाथि अधिकार जमाएका थियौँ र?
बुहारी, ए बुहारी, माया, ए क्रिम पाउडर पो डलेर बसिछेस्? मैले चाहिँ घाँटी सुक्ने गरेर बोलाउने, त चाहिँ यहाँ राम्री बनेर बसेर मलाई हेपेकी होस्।
दाजु चिया लिनुहोस्।
ए, चिया पाकिसक्यो?
हजुर पाकिसक्यो।
अनि सेरिया उठेकी छैन? सन्तोषलाई पनि देख्दिनँ।
श्रेया ढिलासम्म पढेर बस्थे, स्कुल जानुपर्ने भए उठ्थ्यो होला, स्कुल जानु पर्दैन त्यही भएर सुतेर बसेकी छे।
अनि तिमीले चिया खायौ त?
दिदीले पूजा सकाउनुहुन्छ अनि सँगै खान्छु। भिनाजु, तपाईँहरूले खोल्न लाउनु भएको कृषि फार्ममा म पनि काम गर्न जान्छु नि है।
होइन, अचानक फेरि किन काम गर्न मन लाग्यो तिमीलाई?
यहाँ बसेर मात्रै के गर्नु त, यसो काम गर्न पाए एक ठाउँमा भए नि मन भुल्थ्यो कि।
जाओस् न त जाओस्, काम गर्छु भन्दा पनि किन नाइनस्ती गर्ने हो र?
जान त जाने, यिनले त्यहाँ गर्ने कामै के होला?
जे काम गर्न सक्छु त्यही गर्छु नि, अरू काम गर्न नसके पनि गोडमेल त गर्न सक्छु नि।
बिउ राख्ने मल छर्ने काम हुन्छ होला नि त, जे दिए पनि भइहाल्यो नि।
त्यसो भनेर कहाँ हुन्छ? बिउ राख्ने काम त जान्ने मान्छेले नै गर्नुपर्छ। भोलि बिउ नै उम्रेन भने के गर्ने? तर पनि तिमी रहरै गर्छौ भने केही काम त पक्कै निक्लेला नि। म चाहिँ आज जाँदिनँ, तिमी चाहिँ जाऊ न त, म मोहनलाई फोन गरिदिन्छु।
यसलाई पनि के के को भूत चढ्छ चढ्छ।
ए सम्झना नानी, मिठो च्याक्क खाऊ न है।
ए दाइ, आफूलाई खाना बनाउँदै थिएँ, अब हजुर यही खानुहोस्, म अर्को बनाएर खाउँला नि त।
ल ल,
अनि किन एक्लै आउनु भएछ त? अनि नरेन्द्र त छोडे क्या अब साथ तपाईँको?
खै के नरेन्द्र न उसँग भेट हुन्छ न फोनै उठाउँछ। ए सम्झना नानी, म नहुँदा गाउँमा केही घटना घटेको थियो र?
हजुर, खासै त्यो केही भयो जस्तो लाग्दैन मलाई। त्यो टुल्केको साली सम्झना हिँडिरहन्थ्यो, त्यसैले गायब पारे कि क्या हो?
जे होस्, गाउँघरमा कस कहाँ के के हुन्छ भन्ने कुरो सबै तिमीलाई थाहा हुन्छ है।
सबै गाउँले आएर कुरा काट्ने ठाउँ यही हो दाइ, अनि त्यति कुरा त थाहा भइहाल्छ नि। केही नसुनौँ कानै थुनेर बसौँ भने पनि सुख हुन्न मलाई त। अब केही जानकारी नभएको कुरा पनि छ नि, तपाईँलाई भनौँ कि नभनौँ?
भन न, के कुरा हो त्यो?
त्यो टुल्केले सालीलाई कान्छी बुढी नै बनाउन लाग्यो कि क्या हो? दुई चार दिनको पाहुना होला भनेर त त्यो सालीले वर्षौँ नै बिताउन लाइन
अब अर्का घरको चियो चासो गर्दै हिँड्दिनँ म। अब त्यसले चाहे कान्छी बनाओस् चाहे जे नै बनाओस्, होइन?
हो। अब त्यो खानदानको सबभन्दा ठुलो व्यक्ति नै तपाईँ नै हो, तपाईँ नै यस्तो भन्नुहुन्छ मैले के भन्नु?
मङ्गली, ए मङ्गली, बुहारी।
हजुर ल हेर, बिरामी मान्छे यहाँसम्म किन आउनु भएको? बोलाउनु भएको भए म आइहाल्थेँ नि। ल बस्नु यहाँ।
बिरामी भनेर के गर्नु, घरको घरमै कति बस्नु भनेर आएको नि। यसो खुट्टा टन्काउँ भनेर हिँडेँ कि फेरि तिमीसँग एउटा मद्दत माग्नु थियो।
मद्दत? कस्तो मद्दत भन्नु न।
अब धान पनि पाक्ने बेला भयो, धेरै दिन राख्यो भने पानीले बिगार्ला। तिमीहरूको धान काट्ने बेलामा मेरो पनि खेताला लगाएर धान काटिदिनु पर्यो।
भइहाल्छ नि, यति सानो कुरा पनि।
त्यो निर्मलेले धान रोप्ने बेलामा ठेक्का लिएर खेताला लगाएको थियो, अहिले कहाँ गयो गयो भने म त त्यही अन्न कसरी भित्राउँ भनेर आत्तिरहेको छु।
तपाईँ आत्तिनु पर्दैन, काट्ने निफान्ने भित्र्याउने सबै म गरिदिन्छु। अहिले चाहिँ तपाईँ यहाँ बस्नुहोस्, म भित्र चिया पकाएर लिएर आउँछु।
पर्दैन पर्दैन, म जान्छु।
घरमा आएको मान्छे के नखाई कसरी जानु? बस्नु न एकैछिन, एक मिनटमै म चिया पकाएर लिएर आउँछु।
ल दाइ, यति गरिसकेपछि त होला नि होइन?
ल है, म पनि आएँ काम गर्न। ल, किन अल्मलिनु भएको तपाईँहरू? भेनाजुको साटो भनेर म काम गर्न आएकी हुँ। लु भन्नुहोस् त अब म के काम गरौँ?
अब तपाईँलाई के काम गर्नु भन्नु, यसो गर्नु, माथिको घाँस उखाल्दै गर्नु, त्यहाँ पनि बिउ छर्नु छ।
हस्,
ल दाइ गरौँ।
यसो गर न प्रकाश, तिमी घाँस काट्दै गर, म त्यहाँ गएर खन्नु पर्छ।
ए हुन्छ।
है तिमी काट न।
तपाईँ यहाँ खन्दै गर्नुहोस्, म तल गएर बिउ छर्दै गर्छु है।
ल यो लुगा पनि धो।
आमा, यो भोलि धुला नि है, आज मलाई फेरि स्कुल जान नि फेरि ढिलो हुन्छ।
भोलिको लुगा भोलि नै एक रास निक्लिन्छ। यो लुगा खुरु खुरु धुने अनि कहाँ जानुपर्छ जाने। तँलाई मैले पहिला नै भनेको, यो घरमा बिहे गरेर ल्याएको बुहारी होइन, काम गर्न भनेर लिएर आएको, बुझिस्? स्कुलको काम गर्ने होइन, जान भ्याउँछस् भने जा, होइन भने स्कुल छोड्दे।
होइन आमा, आज त स्कुल जानै पर्छ। फेरि यो लुगाहरू खासै जरुरी पनि त छैन, भरे आएर धुन्छु बरु।
के भनिस्? अझ मसँग मुख मुखै लाउँछस्?
आमा, बहिनी, माया,
ए बाबु
नमस्कार आमा।
नमस्ते नमस्ते, बस्नु न त्यता।
सन्चै हुनुहुन्छ?
सन्चै छु। भयो कि बुहारी, त्यो लुगा भोलि धोए पनि हुन्छ, तिमीलाई स्कुल जान ढिला भइसक्यो। हेर्नु न बाबु, भनेकै मान्दिन, जतिखेर नि काम काम काम।
बुहारी भएपछि त्यति त गर्नु परिहाल्यो नि आमा।
मेरो के काम छ र, म गरिहाल्छु नि, दिनभरि घर बसिरहनु पर्छ। बुहारी दाइलाई चिया बनाएर ल्याइदेऊ हुन्छ। बाबु बहिनीसँग केही कुरा थियो कि?
होइन आमा, बहिनीसँग भन्दा पनि तपाईँसँग केही कुरा गरौँ कि भनेर आएको।
भन्नुहोस् न के कुरा हो?
आजभोलि उसलाई अलि उदास देख्छु। ज्वाइँ पनि नभएको बेलामा गल्ती पनि गर्छ अलि। आफ्नै छोरी जस्तै सम्झेर सम्झाएर बुझाएर माया गरेर राख्नुहोस् है।
छोरी जस्तो होइन, ऊ मेरो आफ्नै छोरी हो। मलाई छोराको भन्दा बढी माया उसकै लाग्छ। अब हिजो आज उसको श्रीमान नभएर उदास देखेकी होलिन्, 2-4 दिनपछि ठिक हुन्छ। माया, खोइ त दाइलाई चिया।
पाक्दैछ आमा।
चिया पनि नखाउँ होला आमा, अहिले मलाई अलि हतार पनि छ,
खाएर जानु न, एक कप चिया खाँदैमा के को के हुन्छ र?
पछि आएर खाउँला नि आमा।
दाइ चिया त खाएर गएको हो नि।
त्यही त भने।
होइन बहिनी, पछि आउँछु नि। ल अहिले म लाग्छु ल, राम्रोसँग बस है।
हस् त, हस् हस्। चिया खाएर जानु भनेको मान्दै मान्नु भएन। तँलाई मैले पहिला नै भनेको, यो घरमा बिहे गरेर ल्याएको बुहारी होइन, काम गर्न भनेर लिएर आएको, बुझिस्? के भनिस्? अझ मसँग मुख खेलाउँछस्? छोरी जस्तो होइन, ऊ मेरो आफ्नै छोरी हो।
आन्टी नमस्ते,
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ नि?
अँ सन्चै छु। अनि तिम्रो घरतिर नि?
मेरो पनि सबै ठिक छ। अनि सन्तोष त देखिनँ नि, कता गयो त?
खै बिहानदेखि कता गएको, एकछिन घरमा बस्ने भए पो।
ए भेटौँ कि भनेर आएको थिएँ।
फोन गर न बाबु, कता छ? म चिया बसाउँछु, बस न।
चिया नखाऊ आन्टी। अनि अङ्कल कता हुनुहुन्छ त?
अङ्कल पनि उता बहिनीको घरमा बहिनीलाई भेटेर आउँछु भनेर जानुभएको छ।
ए ल त आन्टी, म गएँ, सन्तोषसँग काम थियो, म फोन गर्छु नि।
चिया खाएर जाऊ न।
होइन आन्टी ठिकै छ, चिया नखाऊ, मलाई अहिले हतार पनि छ, म निस्किएको।
ल त ल। त्यो छोरो पनि कहाँ गएको होला, खाना खाने बेलामा मात्रै आइपुग्छ, एकछिन घरमा बास हुँदैन।
ए टुल्के दाई,
प्रकाश भाइ,
कतादेखि आउनुभयो नि?
म बहिनीको घर गएको थिएँ।
ए अनि के छ त माया दिदीको हालखबर?
सबै ठिकै छ भाइ। अनि तिमी चाहिँ कता पुगेर आयो?
कहाँ जानु र दाई, आज बिउ राख्यो, तपाईँ हेर्न पनि आउनु भएन, सालीलाई काममा पठाउनु भएछ, फेरि पछि पार्टनरहरूले काम बिगार्यो भनेर चाहिँ भन्न पाइँदैन नि।
प्रकाश भाइ, म तिमीलाई यसैको विषयमा के कुरा गरौँ कि भन्ने सोचिरहेको थिएँ।
भन्नुहोस् न दाई, के कुरा हो?
हेर न, सन्तोष पनि विदेशबाट आएको तिमीलाई थाहा छँदैछ। त्यसको पनि खासै राम्रो कमाइ भएनछ। साली पनि मैसँग बस्छिन्, छोरी बुढी छोरा सबै गरेर 5 जना छौँ। कमाउने म एक्लै। आजभोलि घर धान्नै मुस्किल भएको छ। म पार्टनरसिपमा लगानी गर्न नसक्ने भएँ भाइ।
ल दाई पनि अब तपाईँलाई लगानी आजै चाहियो अहिले चाहियो भनेका छैनौँ, अब जहिले हुन्छ त्यही दिनमा दिनु न।
त्यो त हो भाइ, तर मैले लगानी कहिलेसम्म गर्न सक्छु भन्ने टुङ्गो नै छैन। बरु मलाई काम गर्न राख न, आएर काम गरिदिन्छु, मलाई ज्याला देऊ।
तपाईँलाई अप्ठ्यारो परेको छ भने खर्च लैजानुहोस् न, म तपाईँको भागको पैसा अहिले हालेर लगानी गर्दै गर्छु। अब पछि यसबाटै आम्दानी भइहाल्छ, बिस्तारै नाफाबाट घटाउँदै जाउँला। तर तपाईँ जसरी भए पनि पार्टनरसिप चाहिँ बस्नै पर्छ है दाइ, हामीलाई तपाईँको आवश्यकता छ। तपाईँलाई कहिलेदेखि आउन मिल्छ त्यही दिन बारीमा आउनुहोस्। ल दाइ, म पनि खाजा खान हिँडेको, अहिलेलाई म गएँ।
हुन्छ भाइ।
यसले हुँदा हुँदा माइती लिएर तर्साउनु खोजेकी हो नि मलाई। त्यस्ता नाथे दुई पैसाको माइती देखेर म तर्सिन्छु? त्यसका सारा खानदान आए त मलाई केही गर्न सक्दैन। त्यो नाथे टुल्के त्यो घर मात्रै त आओस् न, मैले जानेको छु। ओहो महारानी आउनुभयो, आउनुहोस् आउनुहोस्, ल यहाँ बस्नुहोस्। ल महारानी, तपाईँको मनमा लागेको कुरा अब पखालिहाल्नुहोस् त।
के कुरा पखाल्ने आमा?
के कुरा पखाल्ने भन्छस्? तेरो दाई बोलाएर म थरर काम्छु भन्ठाने के होस्? तेरो खुट्टा समाउँछु भनेर सोचे कि होलिस्? यो सब भरम पखाल भनेर भनेको। घरको कुरा माइतीमा लगाएर साना भुटी खान खोजेकी होलिस् होइन? तँलाई पनि तेरो माइतीमै पठाउन पर्थ्यो, अनि कति दिन पाल्थे थाहा हुन्थ्यो। तँ त सबैको लागि बोझ होस्, उताबाट पन्साएर यता पठाइदे, अब मैले कता पन्साम जस्तो भएको छ। यसरी भिजेको बिरालो जस्तो गरेर नबस। मैले बेलैमा खाना खान पाइनँ भने अहिले त भुत्लाए मात्रै, अर्कोचोटि के हुन्छ बुझिराख। घरको कुरा माइतीमा लगाएर साना भुटी खान खोजेकी होलिस् होइन? तँलाई पनि तेरो माइतीमै पठाउन पर्थ्यो, अनि कति दिन पाल्थे थाहा हुन्थ्यो। तँ त सबैको लागि बोझ होस्, उताबाट पन्साएर यता पठाइदे, अब मैले कता पन्साम जस्तो भएको छ।
तेरो बाउ पनि अहिलेसम्म कहाँ जानुभएको कहाँ जानुभएको, दाई पनि आइपुगेको होइन। यिनीहरूले त धिक्कै लायो नि।
त्यही त हो नि, यत्रो धेरै रात भइसक्यो।
बाबा के भयो, निराश देखिनुहुन्छ त?
निराश भएको छैन छोरी, तिमीलाई त्यस्तो लागेको मात्रै हो।
तपाईँ निराश हुँदा कस्तो देखिनुहुन्छ, खुसी हुँदा कस्तो देखिनुहुन्छ, त्यो कुरा हामीलाई राम्ररी थाहा छ। तपाईँ निराश नभएको भए टेन्सन लिएर झोक्रेर किन बसेको त?
त्यही त भने भेना, मनमा धेरै कुरा राखेर बस्नुहुन्न कि? के भयो भन्नुहोस् त भेना।
होइन, सबैजना मिलेर मलाई नै किन र्याक र्याक पार्छौ?
अनि भन्नु न त के भयो, तपाईँ त केही बोल्नु नै हुन्न।
त्यस्तो केही होइन कि, आज बहिनीलाई भेट्न गएको थिएँ, तिहारमा पनि भेट्न पाएन, त्यही कुराले कस्तो कस्तो लागेको मात्रै हो।
होइन, माया आउनु भएन र तपाईँलाई टिका लाउनलाई? मलाई त केही पनि भन्नु भएन।
के भनिराख्नुपर्छ र, माया आउन पाइन, घरमा व्यस्त भएर। त्यति सानो कुरा त हो नि, छोडिदेऊ यो कुरा। अनि छोरा चाहिँ खै त, त्यसको त अनुहार पनि देख्दिनँ त।
जहिले पनि खाना पस्किँदा मात्रै हो त्यसलाई देख्ने, अघि पछि कहाँ जान्छ कहाँ जान्छ।
बाबा।
आइहाल्यो त। बाबु, त जान्छस् चाहिँ कहाँ? धेरै गाउँ डुलेर यसरी नहिँड्न, हिँडभित्र खाना खान जाउँ, तँलाई नै कुरेर बसेको। के भयो हिँड्न भनेको?
मलाई अंश चाहियो बाबा।
होइन छोरा, तँ यो के भन्दैछस्? अंश चाहियो रे?
हो बाबा, मलाई अंश चाहियो।
होइन, के भन्छ यो? बाउलाई सिक्या हो त? हाम्रो एक्लो छोरा होस् त, हाम्रो जे जति छ सबै तेरै त हो। न बिहे गरेको छस् न बुहारी ल्याएको छस्, अंश चाहियो रे, छुटेर एक्लै बस्छस्? अंश मागेर छुट्टिने कुरा कहाँबाट आयो?
म धेरै कुरा गर्न चाहन्न आमा। बाबाले त कमाएर केही जोड्न सक्नु भएन, हजुरबाको सम्पत्तिमा मेरो पनि अधिकार लाग्छ। मलाई मेरो अंश चाहियो, कुरा त्यति हो।
नमस्ते, आजको एपिसोड त हजुरहरूले हेरिसक्नुभयो। कस्तो छ के कस्तो छ हजुरहरूको सुझाव चाहिँ हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। साथै हजुरहरूको साथ सपोर्ट यसरी नै हामीलाई मिलिरहोस् भन्न चाहन्छु। साथसाथै हाम्रो टुल्के दाई अफिसियल च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुलिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई टुल्के दाई, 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 टुल्के दाई,